नमस्कार सबैजनालाई, म गोकुल घिमिरे। आज हामी मानव सेवा आश्रम हेटौँडामा आएका छौँ। हेड क्वार्टर, हेड मतलब सबभन्दा ठुलो चाहिँ मानव सेवा आश्रम।
यो हाम्रो यो 16 बिघामा छ यो।
16 बिघा होइन?
हजुर, हाम्रो मेन गेट चाहिँ पर हो,
यताबाट ए अँ हजुर, तर हामी यताबाट आयौँ है।
मेन गेट चाहिँ तर हो। हाम्रो केन्द्रीय कार्यालय यो।
मेन हेड क्वार्टर मेन भयो होइन?
हजुर, यो हाम्रो केन्द्रीय कार्यालय हो होइन।
अँ
हाम्रो चाहिँ मानव सेवा आश्रम चाहिँ नेपालभरि 28 ठाउँमा छ।
हजुर
यो केन्द्रीय कार्यालय हो र काठमाडौँमा सामाकोशी, नाजुडा नम्बर 1 र भक्तपुरमा छ।
हजुर
टोटल गरी अहिलेसम्म हामीले सडक आश्रित आमा बुवाहरू चाहिँ सडक मन्दिरबाट लिएर आएको छ, लगभग 14,000 प्लस भइसक्यो। त्यतिमध्ये लगभग 6,000 प्लस चाहिँ घरबाट पुनर्मिलन भयो भने कतिपय आमा बुवाहरू चाहिँ स्वर्गवास भइसक्यो होइन।
ए
हाम्रो बच्चाहरूको लागि चाहिँ गोर्खा, चितवन र यहाँ हामीले हेटौँडामा छ। तपाईँलाई पछि म भिजिट गराउँछु।
हजुर हजुर।
हेटौँडामा चाहिँ बच्चाहरूलाई मात्रै त्यहाँ छुट्टै भवन राखेको छु।
म बच्चाहरूलाई नि भेट्नु मन लागिरहेको थियो।
हुन्छ हुन्छ म्याम, हुन्छ बच्चाहरूलाई।
हामी मानव सेवा आश्रममा भित्र जाँदैछौँ। मानव सेवा आश्रमको भित्र
शिवकुमार पौडेल हेर्नुहोस्, काठमाडौँबाट सत्यनारायण है। शिव फोन नम्बर लेखेर
यहाँ मानव सेवा आश्रम हो,
पार्क पनि छ,
पार्क पनि छ।
ब्रिज छ, ब्रिज बाबा, ब्रिज छ त्यहाँ बाहिर।
होइन पर्दैन।
हाम्रो उतापट्टि पनि हो जम्मै पराको छैन यो रुखहरू सबै हाम्रै हो।
हजुर हजुर।
हाम्रो टोटल यो चाहिँ 17 रोपनी प्लस छ, सरी 17 बिघा प्लस।
ए 17 रोपनी होइन? हजुर। सफा क्लिन आनन्द राम्रो ठाउँ बनाएको छ। गुड।
आउनु न, कता घुमेर बस्यो हौ, अहिले पछि घुम्ने टाइम छ त।
हजुर
सर आउनुहोस् त एकपल्ट,
हजुर
यताबाट गर्नु न, उहाँले त्यहाँ ब्लग गर्नुहुन्छ।
यो चाहिँ हाम्रो के अरे पार्लर, आमा बुवाहरूको दारी कपालहरू काट्ने, सरसफाइ गर्ने ठाउँ।
हजुर हजुर
यता चाहिँ मेडिकल रुम छ। यहाँ चाहिँ 90% आमा बुवाहरूले औषधि खानुहुन्छ, 2जना नर्स हुनुहुन्छ अनि महिनाको 2 चोटि डक्टर भिजिट गर्नुहुन्छ।
हजुर हजुर ए हजुर हजुर। पार्लर अनि यता चाहिँ मेडिकल रुम है, यो चाहिँ पार्लर र मेडिकल रुम, यो थेरापी रुम।
थेरापी रुम, यो चाहिँ थेरापी रुम, फिजियोथेरापी रुम।
अच्छा
जब हेर
हजुर। नारायण शयन कक्ष भनेर,
छुट्टै कति
नारायण शयन कक्ष सुत्ने कोठा।
यता लक्ष्मी
बुवाहरू भनेको नारायण भनेको बुवाहरू।
नारायण, जस्तो हाम्रो चाहिँ रामायणमा धार्मिक ग्रन्थअनुसार बुवाहरूलाई चाहिँ नारायण भन्छ भने आमाहरूलाई, महिलाहरूलाई लक्ष्मी र बच्चाहरूलाई बालगोपाल भन्छ चाहिँ हाम्रो चाहिँ।
हजुर हजुर हजुर। बालगोपाल। ए हजुर हजुर।
जाऊ
बुवा आमाहरूलाई लक्ष्मी, बुवाहरूलाई नारायण, अनि त्यसपछि बच्चाहरूलाई बाल।
बुवाहरूलाई नारायण, आमाहरूलाई लक्ष्मी अनि बालगोपाल। त्यो त्यहाँ यता मेन।
सबैजना सबैजना ए सबै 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 सबैजना हामीले बनाएको भिडियो, हामीले फोटो ब्लग बनाएको।
ए हामी यता जाने हो? ए हो, हस् हस्। हामी यता बस्ने हो चाहिँ।
सबै सबै।
सेकेन्डमा बस्ने कि फर्स्टमा? ए हाम्रो लागि यता। यता चाहिँ खाना खाने उ गर्ने ठाउँ। त्यहाँ चाहिँ किचन जस्तो छ, किचन होला त्यो चाहिँ। मानव सेवा आश्रमको है किचन, एकदम क्लिन, एकदम सफा।
अहिले मैले बत्ती बाल्छु त्यसमा।
हेर सबै सँगै आएका मान्छेलाई पछाडि राखेर आफूहरू चाहिँ यसरी अगाडि बस्न अलिकति अप्ठ्यारो भएन?
मेरो आमा र म बसिरहेको अगाडि, अब के गर्नु?
अनि म पनि त गएँ हो नि त।
तपाईँलाई पनि मैले राखेकै त हो नि, तपाईँ आफै टाढा हो नि। बहिनी पनि छ, सबैजना मेरो सबै आफ्नै हुन् नि।
ए
टाढा भएकोलाई पनि सम्झिरहेको छु सबै मेरो आफन्तीहरूलाई। म यहाँ आएको छु आज मानव सेवा आश्रम हेटौँडामा आएको छु होइन।
आज मानव सेवा आश्रममा ह्याप्पी टु युमा है, happy to you, happy to you है, happy to you.
Happy to you my, I'm happy एकदमै। म यहाँ आउन पाएँ, यत्रो वर्षपछि यहाँ आउन पाएँ, शुभ कार्य गर्न पाएँ, खुसी लागेको छ। आमालाई लिएर आएको छु, एकदमै खुसी छु।
धन्यवाद धन्यवाद धन्यवाद। हाम्रो खाना चाहिँ यस्तोसित हुने रहेछ, यस्तो तरिकाले।
भव भन्दैछ नेपालको यो धरा, स्वागत गर्छौँ हजुरलाई, निभाउँछौँ परम्परा। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। सबैले गर्नु भएन नमस्कार, जय मानव सेवा।
नमस्कार, जय मानव सेवा।
धेरै धेरै धन्यवाद सम्पूर्ण परिवारलाई। आज मिति 2082 साल पुस महिनाको आज 19 गतेको दिन शनिबार, आज विशेष गरी मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा आज बिहानीको भोजन सेवा रहेको छ। आज हामीलाई काठमाडौँदेखि भोजन सेवा सप्रेम अर्पण गर्न आउनुभएको छ। आज विशेष गरी जन्मदिनको शुभ अवसरमा आदरणीय चण्डिका कार्कीज्यूको तर्फबाट आज विशेष भोजन सेवा सप्रेम अर्पण गर्नुभएको छ। एकचोटि सबैजनाको जोरदार तालीको सहयोगले धन्यवाद ज्ञापन गर्दौँ र म आश्रममा स्वागत गर्न चाहे। र यसै गरी हामीलाई सुरुवात समयदेखि साथ सहयोग प्रेरणा दिनुहुने हाम्रो अभिभावक हुनुहुन्छ, साथै आजीवन भोजन सेवा सदस्य आदरणीय डाक्टर साहब हरि खड्काज्यूको तर्फबाट हामीलाई भोजन सेवा सप्रेम अर्पण गर्न आउनुभएको छ। एकचोटि सबैजनाको जोरदार तालीले हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्न चाहे। आदरणीय डाक्टर साहबलाई हृदयदेखि नै स्वागत छ। साथै यहाँ उपस्थित हुनुभएको छ आदरणीय बुवा नरबहादुर खड्काज्यू, उहाँलाई पनि धेरै धेरै स्वागत छ। यसै गरी मनिषा खड्काज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। मनिष खड्काजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहे। र काठमाडौँदेखि मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा भोजन सेवा सप्रेम अर्पण गर्न आउनुभएको छ आदरणीय चण्डिका कार्कीज्यूलाई म आश्रममा हृदयदेखि नै स्वागत गर्न चाहे। सबैजनाको जोरदार तालीको सहयोगले। त्यसै गरी यहाँ उपस्थित हुनुभएको छ आदरणीय तारा कार्कीज्यू, उहाँलाई पनि धेरै धेरै स्वागत छ। यसै गरी उज्जवल पन्थजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहे। गोकुल घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। सबैजनाको जोरदार ताली बजाइदिनुहुनेछ। रामकृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। आमा हुनुहुन्छ तारा कार्कीज्यू, उहाँलाई पनि स्वागत गर्न चाहे। यसै गरी अञ्जना केसीजी हुनुहुन्छ, मेनुका भट्टराईजी हुनुहुन्छ, रमन भट्टराईजी हुनुहुन्छ, हिमा सिंह बानियाजी हुनुहुन्छ, प्रार्थना घिमिरेजी हुनुहुन्छ, यसै गरी अम्युदय श्रेष्ठजी हुनुहुन्छ, प्राप्ति घिमिरेजी हुनुहुन्छ र सन्ध्या श्रेष्ठजी हुनुहुन्छ। एकचोटि सबैजनाको जोरदार तालीले हामी उहाँहरू सम्पूर्ण परिवारलाई आश्रममा हृदयदेखि नै स्वागत गर्न चाहे। र अब म कति पनि ढिला नगरिकन उपस्थित हुनुहुने सम्पूर्ण परिवारलाई आश्रममा स्वागत गरिदिनु हुन म मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ आदरणीय प्रकाश सर, तारा मामा र मानव सेवा आश्रमको अभिभावक हुनुहुन्छ, सरी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ आदरणीय उमा म्यामलाई अनुरोध गर्दछु। सबैजनाको जोरदार तालीको सहयोगले।
जन्मदिन पर्नुहुने आदरणीय डाक्टर साहब हरि खड्काज्यू र आदरणीय म्याम चन्द्रिका कार्कीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहे। उहाँको अझ धेरै उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको हामी भगवान्सँग प्रार्थना गर्छौँ। र अब म कतिपय कुरा नगरिकन आज शुभ दिनको शुभ अवसरमा अगाडि दुईटा बत्ती रहेको छ, पानसमा पालै पालो पानसमा दीप प्रज्वलन गरिदिनु न मैले अनुरोध गरेँ। पालै पालो दुईटा बत्ती रहेको छ, एउटा एउटा आज विशेष गरी भोजन सेवा सप्रेम अर्पण गर्न आउनुभएको छ र यहाँ आउँदै गर्दा कस्तो अनुभूति भयो? आज काठमाडौँदेखि आफ्नो जन्मदिनमा भोजन सेवा सप्रेम अर्पण गर्न आउनुभएको छ। आदरणीय चन्द्रिका कार्कीज्यूलाई आफ्नो शुभकामनाका शब्दहरू राखिदिनु हुन अनुरोध गरेँ। सबैजनाको जोरदार तालीको सहयोगले।
नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई। यहाँ आउनलाई धेरै के भन्छ कोसिस गरिरहेको थिएँ। एक महिना अगाडिदेखि हाम्रो चाहिँ नि कोसिस थियो होइन, यहाँ पनि छ भनेर थाहा पाएको चाहिँ नि एक महिना अगाडिदेखि मात्रै हो। त्यही भएर यहाँ आउन धेरै इच्छा थियो, मन थियो। अनि म आफ्नो जन्मदिनलाई कुरेर बसिरहेको थिएँ। मेरो आफ्नो जन्मदिनमा चाहिँ म यो ठाउँमा आउँछु भनेर कुरेर बसिरहेको थिएँ। एक महिना मात्रैदेखि हामीलाई थाहा थियो यहाँ छ भनेर, त्यही भएर यहाँ आयौँ। धेरै खुसी लाग्यो, सबैलाई भेट्यौँ, सबैजना देख्न पाउँदा मन आनन्द, सुखित, शान्त, एकदमै आजको जन्मदिन मेरो एकदमै एकदमै आनन्दमय भयो, सफल भइरहेको छ, सफल छ, राम्रो छ, अझै राम्रो होस् मेरै।
सफल भयो,
मेरो जन्मदिन मैले मेरै भन्नु पऱ्यो नि होइन। अनि सबैलाई यहाँको पनि अझै राम्रो होस्, अझै राम्रो हुँदै जाओस्, अझै सबै सहयोग गरेर अझै पनि योभन्दा अझै राम्रो होस्।
अनि यहाँको
यहाँ सबै आमा बुवा बच्चाहरू सबैलाई राम्रो होस्, उहाँहरूको आशीर्वाद
लागोस्
लागोस् होइन। के भन्नु
तपाईँ यता आउनु, म सिकाउनु पर्ने रहेछ। धन्यवाद,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई।
र अन्त्यमा आज विशेष गरी जन्मदिन पर्नुहुने आदरणीय डाक्टर साहब हरि खड्काज्यूलाई आफ्नो थोरै शुभभावनाका शब्दहरू राखिदिनु हुन मैले अनुरोध गरेँ। सबैजनाको जोरदार तालीको सहयोग।
धन्यवाद सञ्जय बहिनी। आज हाम्रो भन्नु पऱ्यो, म डाक्टर हरिलाल खड्का, हाम्रो चन्द्रिका कार्की म्याडमको संयुक्त जन्मदिनको यो आयोजना गर्नुभएका मानव सेवाश्रमका अध्यक्ष अभिभावक हाम्रो प्रकाश पौडेलज्यू, म्याडम, यहाँ उपस्थित हाम्रो आश्रित आमा बुवा दाजुभाइ बहिनीहरू र काठमाडौँदेखि आउनुभएको कार्की परिवार, भट्टराई परिवार, सम्पूर्ण खड्का परिवार, आज यसरी संयुक्त रूपमा चाहिँ पहिला पहिला भन्दाखेरि म एक्लै हुन्थेँ, आज यत्रो जम्मा देखेँ। यहाँ बस्ने हामी यो पहिलो रूपमा दुई तिनजना मात्रै हुन्थ्यौँ। अहिले यत्रो हेल्पिङ ह्यान्ड देख्दा मलाई धेरै खुसी लागेको छ। बालबालिकाहरूको किताब, कापी, कलम र एक दिनको भोजनको चाहिँ नि म एक्स्ट्रा यही मञ्चबाट चाहिँ जति खर्च लाग्छ म बिहोर्न चाहन्छु। र विशेष त यो मलाई विशेष त एकदम नजिकबाट यहाँ ल्याउने हाम्रो प्रकाश सर हुनुहुन्छ। उहाँले मलाई प्रत्येक कार्यक्रममा अन्त अन्त पनि मलाई बोलाउनु, सामाजिक बनाउनु भएको छ मलाई। म व्यक्तिगत मान्छे हो, म व्यक्तिगत कुराहरूमै धेरै छ, तर मलाई उहाँले कुनै पनि कार्यक्रममा मानव सेवाकादेखि लिएर अरू कार्यक्रममा मलाई इन्भल्भ गराउनुहुन्छ। उहाँ जस्तै समाजसेवी मलाई गर्ने प्रेरणा दिनुहुन्छ। र यहाँ हाम्रो अघि यहाँ सरले नै भन्नु, चन्द्रिका म्याडमले भन्नु, सबैले चाहिँ मलाई शुभकामना दिनुभयो र मलाई जोस जाँगर उमङ्ग मिलेको छ। भोलिका दिनमा पनि यस्तै सामाजिक संस्थामा काम गर्ने ऊर्जा मिलोस् भन्ने चाहन्छु। र म अब 52 प्लस 53 आजदेखि 53 लागेँ, अझै मेरो अब म धेरै आफूले भ्याएको क्षमताले भ्याएको हिसाबले कुनै न कुनै माध्यमबाट मानव सेवा अरू सामाजिक सेवामा जोड्न चाहन्छु र जोडिने उत्प्रेरणा चाहिँ मलाई रामजी सर, प्रकाश सर, यो समग्र यो हेडक्वार्टरले नै उपलब्ध गराएको छ। यति भन्दै मलाई शुभभाव दिनुहुने यहाँ सम्पूर्ण बुवा आमाहरूलाई र मञ्चमा आसीन सम्पूर्ण अभिभावकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो दुई शब्द पनि टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर साहबलाई, आफ्नो सुन्दर भावना व्यक्त गर्नुभएको छ। हृदयदेखि धन्यवाद, आभार। र अगाडि भोजन रेडी भइसकेको छ। अब सबैजनाको हातबाट आमा बुवालाई भोजन सर्भ गर्छौँ। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता, जय मातृभूमि।
यो खाना बाँड्नु राजु, सर्भ गर, सर्भ गर, सर्भ गर। ए ल, यता देऊ न, जता दिए पनि हुन्छ। ल ल, म उ गरिहाल्छु एकैछिन यता। चल मामु, एकैछिन यसो लगाउनु, मैले दिएँ। ल, मानव सेवा आश्रमको हाम्रो कार्यक्रम आज सफल भएको छ। मानव सेवा ए बच्चाहरूको पनि बाँकी छ अरे।
बच्चाहरूको पनि बाँकी छ।
मानव सेवाको वृद्धहरूको अनि यो ठुला मान्छेहरूको सिद्धियो, सफल भएको छ।
सिद्धो।
अब हामी बच्चाहरूको आश्रम जान्छौँ।
यस।
ओके ल, अब हामी बाल आश्रम जान्छौँ। तिमीहरू बाल बालिकाहरू हेर, त्यहाँ कति छन् बाल बालिकाहरू।
अब अहिले पछि गाडीमा चाहिँ बाबा, अहिले गाडीमा चाहिँ मेरो अलिकति पेट खराब भइरहेको होइन होइन कि कस्तो उल्टी गर्नु लाग्छ भयो, डाइजेस्ट पनि भएन क्या, कस्तो त्यो अजीब त्यो डकार हुन्छ नि त्यस्तै आइरहेको क्या।
तिमीहरू त साँच्चै हग्दे। ओके ल, अब यो चाहिँ
एडमिनिस्ट्रेसन ब्लक ए administrative
भनेको प्रशासनिक भवन, administrative block, block not vlog.
Block हो क्या, block भनेको building.
This is my vlog, this is a block, that is my vlog. है के हो,
ए जुत्ता फुकाल्नुपर्छ।
हामी भित्र छिर्ने ठाउँ होइन रहेछ यो। यहाँ लेख ल, म बस्ने हो र? म बस्ने भए त भनिदिन्थेँ।
मित्र पार्क भनेको 8 नम्बर।
ल 8 नम्बर ल दियो। हो हो, मलाई थाहा हुन्छ। ल यो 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 नानीको तर्फबाट पनि
Thank you. के नाम हो? प्रार्थना
गर्मी भयो। ओहो,
ठेगाना?
हजुर, कपन
ठेगाना?
कम्पन होइन कपन।
कपन।
अँ 12, वडा नम्बर 12।
के 12?
Phone number?
Phone number 9841
41।
धन्यवाद। खै
बच्चाको लागि चाहिँ के हो?
एउटै आश्रम।
त्यो मैले चप्पल नलगाएको पनि देखिरहेको थिएँ है त्यहाँ, बिचरा चिसो भएर चप्पल नलगाएको।
चप्पल दिन्छौँ तर उहाँहरू हराउने नलगाइदिने।
अब त थाहा नै भएन, हामीले अलिकति मोजाहरू पनि ल्याउन सक्थ्यौँ होला। त्यो के भन्छ मोजा सब उहरू चाहिँ गरिदिनु न, खुट्टा बिचरा कति थिराउँछ होला जस्तो लाग्यो।
होइन, दिनुहुन्छ तर लाउँदैनन्, ऊ गर्दैनन् नि त।
यो मेरो आमाको हातबाट है, यहाँ हाम्रो यो बच्चाहरू अनि त्यसपछि सबैहरूलाई चिसोमा बस्न नपरोस्।
के नाम बाबाको?
आमाको नाम तारा।
तारा कार्की।
आज मेरो जन्मदिनमा मेरो आमाको कृपाले म यहाँ भएको छु, त्यही भएर मेरो आमाको हातबाट।
ठेगाना?
हामी बन्तपुर।
हस्।
त्यो राजन भेट्यो, राजन।
यो चाहिँ भान्साघर किचन। हेलो, हेलो, के पायो? ओ प्रमाणपत्र। ल हामीले चिया खायौँ। अब चिया खाएपछि अब बच्चाहरू भएको ठाउँमा एकचोटि हेर्नलाई जाँदैछौँ। बच्चाहरू पनि छुट्टै, ठुलाबाट छुट्टै राखेको हुँदो रहेछ। अब त्यहाँ जान लागेछौँ हामी। बच्चा लिएर बच्चाले हेर्नु जानला। क्याटवक मानव सेवा आश्रम। यहाँ चाहिँ बालबालिकाहरू मात्रै राख्ने ठाउँ अरे। यता हुँदो रहेछन् बालबालिकाहरू।
यहाँ हेर, यहाँभित्र हेर, कता सानो सानो यो चाहिँ स्कुल पढ्ने यहीँ हो।
ओहो, पढ्ने स्कुल।
यहाँ पढ्नुलाई हेर, पढ हेर, कता कता छ हेर।
सानसाना सानसाना रहेछन्।
यहाँ अब उता छन् सानो सानो बच्चाहरू। अब
केही छैन देख्नु दिएको
ए छोरी त्यो ले न यता। अहिले ओम मङ्गलम भगवान् विष्णु गर्नुपर्छ। बाबाको ओम मङ्गलम भगवान् विष्णु गर्नुपर्छ। कहाँ त्यहाँ राखेको छोरो? त्यो म लिएर आउँछु माला। माला लिन जान्ला हौ। हेर त कति सानसानो बेबीहरू देख्यो हजुरले?
देखेँ।
अनि
देखो नि त
त्यस्तो भन्नु न।
देखिरहेको छैन।
स्कुलै हो यहीँ, होइन स्कुलै पठाउँछ यहीँको। हजुर।
यता मसिनो नानीहरूलाई चाहिँ यतापट्टि सुताउँछ हामीले मसिनो यता।
सानसानो बालबालिकाहरूको कस्तो। राति उता जाऊ जुम्रा हेर्नलाई। नमस्ते। कुन चाहिँलाई? यसलाई यसलाई सुत्ने ठाउँ।
जय मानव सेवा। उता बस्नु, तिमी उता उयो न घाममा बस। यो चाहिँ ओन्ली छोरीहरूको लागि मात्रै हामीले यसमा गरेका छौँ, यता चाहिँ बाबुहरूको लागि मात्रै गरेका छौँ। हजुर हजुर, यो चाहिँ छोरीहरूलाई मात्रै गर्दैछौँ। अनि हजुर, त्यसमा चाहिँ मसिनो छोराहरूलाई मात्रै गरेका छौँ।
नुहाइसक्यो? नुहाइसक्यो तिमीले? ल हेर, यस्तो दादा ऊ हेर त, ऊ त बुनुले नुहाइसक्यो, ऊ कहिले नुहाउने? कति ज्ञानी भयो नि।
यहाँ चाहिँ छोरा मान्छेहरूको लागि, यहाँ छोरा मान्छेहरूको लागि, त्यहाँ छोरी मान्छेहरूको लागि।
होइन, उतैबाट त्यहीँ
घन्टीमा बसेर फोटो खिच्नु त, घन्टीमा प्रवेश गऱ्यो भने ल आइज आइज आइज। घन्टीमा बसेर फोटो खिच्नु।
बच्चा केटाकेटीहरू पनि थुप्रै रहेछ यता।
भिडियोहरू पनि गर्न मिल्दैन भनेर हजुर हो। अब पोस्टहरू गर्दै गर्दा पनि माथिको जति पनि मिल्यो बाबु नानीको ऊहरूको चाहिँ हजुर एकदमै मेन्टल्ली हुन्छ।
बच्चाहरूको चाहिँ त्यो मेन्टल हो,
अब त्यो हामी चाहिँ सोसलाइज, अब उनीहरूलाई सोसलाइज गराउनको लागि पनि आमा बुवा यो भनेर हामी गराउँछौँ, तर धेरै बालगृहहरूमा चाहिँ त्यहाँ इन्ट्री नै गर्न दिँदैन नि त। त्यो भएर अहिले बिस्तारै अब हामीलाई पनि अब त्यो उनीहरूले गरे पनि नगरे पनि गर्ने बेलामा हामीले नै गर्नुपर्छ। तर अनुगमन चाहिँ धेरै आउँछन् क्या बालबालिकाकोमा चाहिँ, अनि अलिकति उ नै हुन्छ बालबालिकाको कुराहरूमा चाहिँ अलिक सेन्सिटिभ नै हुन्छ।
अलिक सेन्सिटिभ यो
मसिनो हो, उनीहरूको मनोविज्ञानका कुराहरू हुन्छन् सानो सानो
गाह्रो छ, गाह्रो छ।
त्यही भएर हामीले पर्सनल्ली भोजन सेवाहरू पनि यहाँ हातले दिने त्यो चाहिँ गराउँदैनौँ। चक्लेटहरू ल्याएर एउटा एउटा बाँड्न मिल्ने त्यस्तो गराउँदैनौँ। हजुर, एकमुष्टमा ल्याएर दिने, अनि त्यसपछि हामीले स्टोरमा ल्याएर उनीहरूलाई त्यो अनुसारै गराउँछौँ।
ल बालबालिकाको पनि हेऱ्यो, बालबालिका पनि हेऱ्यो। अनि दिदी बिजी?
होइन, यहाँ भाइले फोन गरिरहेको थियो कि।
ए ल खुसी लाग्यो, सबै घुमियो फिर्यो।
ल हस् ल।
अब प्रस्थान गर्ने बेला भएको छ, प्रस्थान।
हजुर हजुर बेबी, के त होइन, त्यो खेल्ने ठाउँ होइन, त्यहाँ त यहाँको बेबीहरूलाई मात्रै खेल्ने ठाउँ होइन बेबी, हामी अर्कै ठाउँमा जानुपर्छ।
अब प्रस्थान गर्ने बेला भएको छ। ल अब हामी निस्किन्छौँ। ओ ओ ओ पख्नु त एकछिन।
कसको? यसै।
अब सक्यो, हामी अब घरतिर प्रस्थान गर्नेछौँ। ल बाई बाई सबैलाई। ल मानव सेवा आश्रम धन्यवाद, मानव सेवा आश्रमलाई पनि फेरि मौका मिल्यो जुर्यो भने फेरि आउनेछौँ भन्दै मानव सेवा आश्रमलाई बाई बाई।